यौनिक तथा लैङ्गिक अल्पसंख्यक महिला समलिङ्गी र पारलिङ्गी अधिकार, समावेशिता, व्यक्तिगत अनुभव र पहुँचका कुराहरू। पाक्षिक रेडियो कार्यक्रम मितिनीसँग मनका कुरा। मनका कुरा। मनका कुरा।
पूर्वको साथीको मिठो कुरा, पश्चिमको साथीको रोचक कुरा, मन र मनबीचको साइनो गाँस्ने यो हो कार्यक्रम मितिनीसँग मनका कुरा। नमस्कार, कार्यक्रम मितिनीसँग मनका कुरा सुनिरहनुभएका तमाम श्रोतालाई हार्दिक स्वागत गर्छु। म प्रवीणा। कार्यक्रम मितिनीसँग मनका कुरा लिएर तपाईहरू समक्ष पाक्षिक रूपमा प्रस्तुत हुँदै आएका छौं। शनिबार बिहान 7:30 प्रसारण हुने यस कार्यक्रममा हामी यौनिक अल्पसंख्यकका विषयवस्तुहरूलाई समेट्ने गर्छौं। यस कार्यक्रम तपाईले रेडियो जनता नेटवर्क मार्फत काठमाडौँमा रेडियो जनता 89.1 मेघाहर्ज, झापामा रेडीयो भिजन 91.6 मेघाहर्ज, बारामा रेडियो बादल 89 मेघाहर्ज, हेटौडामा हेटौडा एफएम 96.6 मेघाहर्ज, पोखरामा रेडीयो कास्की 96.5 मेघाहर्ज, दांगमा हाम्रो पहुच एफएम 89 मेघाहर्ज, सुर्खेतमा प्रदेश एफएम 105 मेघाहर्ज र डोटीमा रेडीयो डोटी 98.5 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ।
ए सानी, कता जान लाइहोस्?
हजुर, कहाँ जानु नि, सावित्रीकोमा जान लागेको नि।
के रे, तँलाई जति भने पनि लागेन होइन? गाउँभरि सावित्रीका 12-27 कुरा सुनि छैनस् र के भनेर मुन्टिनु पर्या हो तँलाई?
या यो मम्मी पनि नयाँ प्यान्ट किनेकी छे रे, त्यही भएर हेर्न बोलाकी नि।
स्वास्नी मान्छे भएर स्वास्नी मान्छेसँग बिहे गर्छु भन्छ रे। सारी चोलो पनि फाली, इज्जत र जात पनि फाली, तँलाई पनि उस्तै बनाउन लागि होइन? हो भने गए हुन्छ, तेरो मुख पनि देखाउन नआइज घरमा।
ती सावित्री समलिङ्गी महिला हो। हेर, बिहे उसको निजी कुरा हो। उसलाई प्रकृतिले जस्तो बनायो त्यसरी नै बाँचेकी छे। तिमी सानीलाई चाहिँ किन गाली गर्छौ हँ?
सानीलाई पनि त्यस्तै बनाइ भने जिम्मा तपाईँ लिनुहुन्छ र?
मैले त जिम्मा लिइसकेँ। हाम्री सानीलाई प्रकृतिले समलिङ्गी बनायो, सावित्रीले होइन। अब सानीको मन जसरी खुसी हुन्छ हामीले त्यसरी नै स्वीकार्नुपर्छ। र अर्को कुरा, समलैङ्गिकता वा यौनिक अल्पसंख्यक हुनु प्राकृतिक कुरा हो। यसमा इज्जत जाने र आउने हुँदैन, बुझ्यौ होइन?
सन् 1990मै विश्व स्वास्थ्य संगठन WHO ले समलैङ्गिकता रोग नभएको स्पष्ट पारेको छ। यो फरक प्राकृतिक अवस्था हो। यसैले सम्मानपूर्वक सबैले यो समाजमा बाँच्ने वातावरण सृजना गरौँ। सचेतनाका लागि मितिनी नेपालको सन्देश।
यौनिक अल्पसंख्यक भन्नाले समलिङ्गी महिला, पुरुष, द्वैलिङ्गी, पारलिङ्गी हुन् भन्ने बुझ्नुपर्छ। यौनिक अल्पसंख्यकका समस्या, अधिकार र समाधानमा हाम्रो कार्यक्रम केन्द्रित रहँदै आएको छ। यस कार्यक्रममा हामी यौनिक अल्पसंख्यक सम्बन्धी कुराकानी, यस क्षेत्रमा भएका गतिविधि र समस्या एवं व्यक्तिगत अनुभवलाई समेट्दै आएका छौँ। आज हामी मितिनीसँग मनका कुराको 45औं श्रृङ्खलामा छौँ। आजको यस श्रृङ्खलामा हामीले डाक्टर स्वाती कुमारी पाण्डेसँग कुराकानी गर्दैछौँ। उहाँ स्त्री रोग विशेषज्ञका साथै टेस्ट ट्युब बेबी विशेषज्ञ पनि हुनुहुन्छ। विगत 7 वर्षदेखि आइभीएफ विशेषज्ञको रूपमा कार्यरत डाक्टर स्वातीसँग आइभीएफ प्रविधि भनेको के हो, निसन्तान र यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका जोडी टेस्ट ट्युब बेबीबाट कसरी लाभान्वित हुन सक्छन्, यो प्रविधि कतिको विश्वसनीय र खर्चिलो छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वाती म्याम, हजुरलाई कार्यक्रम मितिनीसँग मनका कुरामा स्वागत छ।
नमस्ते, thank you.
IVF अर्थात् टेस्ट ट्युब बेबी भनेको कस्तो प्रविधि हो, एकदम सरल भाषामा हामीलाई छोटो जानकारी गराइदिनुहोस् न।
ओके, सो आइभीएफ भनेको इन भिट्रो फर्टिलाइजेसन भन्छ। यो भनेको जिउभन्दा बाहिर बच्चा बनाउने हो। सो फर what ever reason होइन, कुनै पनि कपलको नेचुरली बच्चा भइरहेको छैन, फर इक्जाम्पल यसै उहाँहरूको नली नै ब्लक छ श्रीमतीको अथवा श्रीमानको शुक्रकीट अत्यधिक कम छ। नेचुरल हरेक जति वर्ष ट्राई गरे पनि नेचुरल प्रक्रियाबाट हुँदै भएन, आफ्नै बच्चा चाहियो भने चाहिँ आइभीएफ भन्ने एउटा प्रक्रिया गर्न सकिन्छ।
हजुर।
यो स्टार्ट पनि त्यसरी नै भएको हो र त्यही कारणले भएको हो, किनभने मान्छेहरूलाई चाहिँ बच्चा अडप्ट गर्न मन नहुने, आफ्नै चाहिने, तर एउटा सिम्पल कुनै कारणले चाहिँ बच्चा नभइरहेको। सो यसमा चाहिँ के गरिन्छ, अब महिनावारीको दोस्रो दिनदेखि चाहिँ महिलाको 10-12 दिन इन्जेक्सन लगाइन्छ, त्यसपछि बेहोस गरेर उहाँको अन्डाहरू सबै बाहिर निकालिन्छ जिउभन्दा बाहिर। एकदम सामान्य प्रक्रिया हो, 5 देखि 10 मिनट जति लाग्छ र खासै रिस्क हुँदैन यसमा केही पनि। अनि अन्डा बाहिर निकालिसकेपछि चाहिँ जिउभन्दा नै आफ्नै श्रीमानको शुक्रकीटसँग मिसाएर भ्रूणहरू बनाइन्छ। अनि अब भ्रूणहरू चाहिँ तपाईँहरूकै जिउमा भर पर्छ कतिवटा बन्छ ल, तर उदाहरणमा जस्तै 6वटा भ्रूण बन्यो भने चाहिँ दुईवटा लिने अनि फेरि महिलाको पाठेघरमा राखिदिने।
हजुर।
एउटा बच्चा पनि बस्न सक्छ, दुईवटा पनि बस्न सक्छ, नबस्न पनि सक्छ। प्रेग्नेन्ट हुने सम्भावना 60-70% हुन्छ। इनकेस भएन भने चाहिँ जुन भ्रूणहरू बाँकी हुन्छ फेरि लिने फेरि हाल्ने, भएन भने भ्रूणहरू बाँकी छ भने फेरि लिने फेरि हाल्ने। प्रायः मान्छेहरू चाहिँ एउटा साइकल आइभीएफबाट नै कन्सिभ गर्छन्।
हजुर। अनि नेपालको सन्दर्भमा चाहिँ यो प्रविधि कतिको सहज र खर्चालु छ त म्याम?
अब यो चाहिँ प्राइभेट सेक्टरमा मात्रै हुन्छ नेपालमा चाहिँ, अहिलेसम्म सरकारी सेक्टरमा चाहिँ हुँदैन र गभर्मेन्टको कुनै पनि पोलिसी छैन यसलाई लिएर।
हजुर।
विदेशहरूमा चाहिँ छ, लाइक विदेशमा चाहिँ इन्सुरेन्सले कभर गर्ने पनि छ कता कता, कता कता चाहिँ गभर्मेन्टले नै फन्ड गर्ने पनि छ। तर नेपालमा चाहिँ यो भनौँ न अलिकति पैसा भएको मान्छेले नै अफोर्ड गर्न सक्छ। अब सेन्टर अनुसार कस्ट फरक आउँछ, तर अन एभरेज चाहिँ 3-4 लाख जति चाहिँ लाग्छ एउटा साइकल आइभीएफ गर्नलाई। सक्सेस रेट चाहिँ कतिपय ठाउँहरूमा धेरै राम्रो छ, सो एउटै साइकलले पनि प्रेग्नेन्सी आइ नै रहेको हुन्छ पेसेन्टहरूको चाहिँ। तर अब यो चाहिँ अलिकति अफोर्ड गर्न सक्ने मान्छेले लग्जरी ट्रिटमेन्ट जस्तो हो।
हजुर, तपाईँले यो भनिरहँदाखेरि यो प्रविधिबाट चाहिँ कस्ता दम्पतिहरूले चाहिँ सन्तान जन्माउन सक्षम हुन्छन् भनौँ न म्याम, यसको बारेमा पनि हामीलाई केही जानकारी गराइदिनुहोस् न।
आइभीएफको सबभन्दा ठुलो इन्डिकेसन भनेको चाहिँ 2 वर्षसम्म तपाईँलाई कुनै कारण थाहा छैन भने पनि तपाईँको 2 वर्षसम्म बच्चा भएन भने चाहिँ तपाईँहरूले आफ्नै इच्छाले आइभीएफ गर्न मिल्छ।
हजुर।
किनभने कहिलेकाहीँ चाहिँ कारण आँखाबाट नदेखि पनि प्रब्लमको केही न केही भित्रभित्र भइरहेको हुन्छ। 2 इयर्ससम्म चाहिँ नेचुरली प्रायः कपलहरूको बच्चा बस्छ। 2 इयर्ससम्म बच्चा बसेन भने चाहिँ यो एउटा राम्रो अप्सन हो लिन सक्ने। अर्को कारणहरू भनेको मेनली चाहिँ यो स्टार्ट भएको महिलाको नलीको ब्लक भएर हो। इन्फेक्सन अथवा सङ्क्रमणहरूले गर्दाखेरि चाहिँ महिलाको नली ब्लक भयो भने चाहिँ बच्चा बन्ने ठाउँ चाहिँ नली हो। अन्डाशय र पाठेघर जति राम्रो भए पनि नली बन्द छ भने चाहिँ त्यो ढोका बन्द भए जस्तो हुन्छ। राम्रो अन्डा र शुक्रकीट एकअर्कालाई कहिले भेटाउनै सक्दैन। सो त्यो खण्डमा चाहिँ हामीले त्यो नलीमा हुने काम चाहिँ जिउभन्दा बाहिर गरिदियो भने चाहिँ यो होल प्रक्रियालाई चाहिँ स्किप गर्न सक्यो। पहिला चाहिँ नलीको सर्जरी गरिन्थ्यो धेरै, अहिले चाहिँ अब मान्छेहरूले सकेसम्म अपरेसनहरू नगर्नु, सकेसम्म चाहिँ जिउलाई नचलाइकन प्रेग्नेन्सी होस् भन्नेतिर गइसकेका छन्। सो यो मेन इन्डिकेसन भयो नली ब्लक छ भने। अथवा अब शुक्रकीटको एकदम धेरै कमी छ भने, लाइक शुक्रकीटको सङ्ख्या चाहिँ 5 मिलियनभन्दा मुनि छ अथवा 1 मिलियनभन्दा पनि मुनि छ, चल्ने फिर्ने क्षमताहरू छैन। अनि इनकेस पिसिओएसको केसमा जस्तो चाहिँ इरेगुलर पिरियड्सहरू हुन्छ महिलाहरूको, त्यस्तो महिलाहरूमा चाहिँ 6 महिना जति चाहिँ औषधि खुवाएर ट्राई गर्ने हो।
हजुर।
तर 6 महिना औषधि खुवाएर पनि अब बेबी भएन भने चाहिँ टेस्ट ट्युब बेबीको अप्सन दिने हो। अब 6-6 चोटि चाहिँ आइयुआई अथवा अरू सबै प्रक्रिया फेल भइसक्यो भनेपछि लास्टमा के गर्ने त, आइभीएफै गर्ने। अब कुनै कुनै महिलाहरूसँग चाहिँ अन्डै छैन, लाइक शुक्रकीटको कमी हुन्छ, त्यस्तो अन्डाको पनि कमी हुन्छ। सो जो महिलासँग चाहिँ अन्डा छैन, अन्डा डोनेसनमा लिनुपर्ने छ, त्यस्तो महिलाहरूलाई पनि अब तपाईँको आइभीएफै गर्नु पर्यो।
हजुर।
अथवा कहिलेकाहीँ चाहिँ पुरुषको शुक्रकीट 0 देखिन्छ, निल भन्छ त्यसलाई चाहिँ, त्यस्तो पुरुषहरूले पनि तर आफ्नै बच्चा चाहिँ पाउन सक्नुहुन्छ। इफ टेस्टिसमा चाहिँ अलिअलि शुक्रकीट पनि छ भने चाहिँ टिसा भन्ने प्रक्रियाबाट चाहिँ त्यो शुक्रकीटहरूलाई निकालेर अनि आइभीएफ गरेर चाहिँ बच्चा बनाउन सकिन्छ। अथवा अब पटक पटक अबोर्सनहरू भइरहेछ र श्रीमान श्रीमतीको कुनै जेनेटिक प्रब्लम देखिया छ भने चाहिँ आइभीएफ गरेर राम्रो जेनेटिक्स भएको भ्रूणको छनौट गरेर पाठेघरमा राख्न पनि मिल्यो।
अथवा कसैलाई चाहिँ केही डिजिज छ फ्यामिलीमा, कुनै इनहेरिटेड डिजिज छ, जस्तै कुनै किसिमको क्यान्सरै छ, अनि बच्चालाई पनि त्यो रोग छ होला भन्ने डर छ भने चाहिँ आइभीएफ गरेर अनि भ्रूणमा जेनेटिक टेस्टिङ गरेर अनि जुन भ्रूण चाहिँ हेल्दी छ, त्यो रोग भएको छैन, त्यो भ्रूण चाहिँ पाठेघरमा राख्न मिल्यो। मेन मेन इन्डिकेसनहरू चाहिँ यही नै हो।
हजुर, अनि यसरी आइभीएफ अर्थात् टेस्ट ट्युब बेबी जन्माउन चाहने आमाको कुनै निश्चित उमेर हुनुपर्छ? कति उमेरसम्मका महिला चाहिँ यसका लागि चाहिँ योग्य हुन्छन् म्याम?
अब हेर्नु, यो कन्ट्री वाइज फरक हुन्छ कि त्यो एज लिमिट चाहिँ। लाइक कुनै कुनै कन्ट्री जहाँ चाहिँ अब आइभीएफ फ्रीमा गरिन्छ, उनीहरूले एज लिमिट सेट गरेको 37 years, 37.5 years जति हो, किनभने त्यसपछि चाहिँ सक्सेस रेट कम हुन्छ र गभर्मेन्टले चाहिँ अब जुन कुरामा धेरै सक्सेस छैन त्यसमा चाहिँ इन्भेस्ट गर्न खोज्दैन, मेबी I think त्यही कारण हो।
हजुर।
तर अब हाम्रो केसमा चाहिँ त्यस्तो केही पनि छैन एज लिमिट नै भन्ने। तर 37.5 इयर्स कटिसकेपछि चाहिँ प्रेग्नेन्सी हुने चान्स चाहिँ आइभीएफको तरिकाबाट पनि गाह्रो हुन्छ। अब प्रेग्नेन्सी त तपाईँको महिनावारी सुकेपछि पनि हुनसक्छ, तर त्यो कन्टेक्स्टमा चाहिँ तपाईँले अन्डा अरूको लिनु पर्यो, एग डोनेसन हुनु पर्यो होइन।
हजुर।
आफ्नैबाट गर्दाखेरि चाहिँ एज लिमिट चाहिँ 37.5 नै मानिन्छ। तर त्यो भन्दैमा चाहिँ 40 वर्ष अथवा 44 वर्षको मान्छेको नभए चाहिँ होइन, तर कमै हुन्छ अलिकति त्योभन्दा धेरै एज गएको मान्छेको आफ्नै सक्सेस हुने।
हजुर, प्राकृतिक र आइभीएफबाट बच्चा जन्माउनुमा कुनै भिन्नता छन्?
अब त्यसै चाहिँ केही भिन्नता छैन। युजली जुन आइभीएफबाट जन्मिने बच्चाहरू हुन्छ नेपालको कन्टेक्समा आमाहरूको एज चाहिँ अलिक धेरै भइसकेको हुन्छ, किनभने सुरुमै नेपालमा चाहिँ मान्छेहरू आइभीएफमा जाँदैन।
हजुर।
अनि अब वुमेनको एज धेरै भएको हुनाले कम्प्लिकेसनहरू जस्तो कि प्रेसर हाई हुने, प्रेग्नेन्सीमा डायबिटिजहरू देखिने अथवा बच्चाकै अङ्गभङ्ग हुने अलिक धेरै देखिन्छ होइन। तर त्यो आइभीएफसँग सम्बन्धित चाहिँ होइन, महिलाको एजसँग सम्बन्धित कुरा हो।
हजुर।
त्यो एजमा चाहिँ नेचुरली नै प्रेग्नेन्सी भएको भयो भने पनि सेम कम्प्लिकेसन्सहरू देखिन्थ्यो। खासै चाहिँ केही फरक छैन आइभीएफ र नेचुरल बेबीमा चाहिँ।
हजुर, यो प्रविधि विशेष गरेर यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूको लागि अत्यन्त उपयोगी हुने रहेछन्। यो प्रविधिका बारेमा यहाँहरू कतिको जानकार रहेको पाउनुभएको छ?
यो आइभीएफको बारेमा चाहिँ धेरैजनालाई धेरै जानकारी चाहिँ हुँदैन। अब नेपालको कन्टेक्समा चाहिँ अब अलिकति फर्टिलिटी ट्रिटमेन्ट गर्नुपर्छ भने चाहिँ धेरैजना एक राउन्ड चाहिँ इन्डिया पुगेकै हुन्छन्, अथवा अरू अरू कुराहरू आयुर्वेदिक कुराहरू अथवा अब त्यो धामी झाँक्री के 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 कुरा ट्राई गर्छन्।
हजुर।
अनि पछि आउँदाखेरि आइभीएफमा चाहिँ अब यो लास्ट होप हो हाम्रो, अब अर्काको बच्चा भन्ने सेन्सले आउनुहुन्छ, तर त्यस्तो चाहिँ केही पनि होइन, अर्काको बच्चा नहोस् भनेर हो आइभीएफ गर्ने। अनि अब त्यो एक्चुली त्यो एजुकेसन नभएर हो I think मान्छेहरूले चाहिँ आइभीएफलाई यति सुरुमै नगरिकन अनि अरू अरू कुराहरूमा चाहिँ टाइम वेस्ट गर्ने।
हजुर।
अनि एउटा उमेर गइसकेपछि त आइभीएफ पनि आफैबाट हुन गाह्रो हुन्छ। अनि त्यतिखेर चाहिँ अब डोनेसनमा लिँदाखेरि चाहिँ अलिकति नराम्रो चाहिँ लाग्छ होला कपलहरूलाई।
हजुर।
सो I think बेलामै गर्नुभयो भने ट्रिटमेन्ट यसको सक्सेस रेट अझै धेरै हुन्थ्यो, अनि झन् राम्रो पनि हुन्थ्यो नेपालीहरूको लागि चाहिँ।
हजुर। हजुर, अब हजुरले यहाँ भनिरहँदाखेरि जस्तै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूको सङ्ख्या हजुरले अहिलेसम्म विगत अब 7-8 वर्षदेखि हजुर यो एक्सपर्टको रूपमा कार्यरत हुनुहुन्छ होइन, अनि यसमा चाहिँ हजुरले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरू चाहिँ परामर्श लिन अथवा कोहीले चाहिँ म आइभीएफ प्रणालीबाट चाहिँ विधि प्रयोग गरेर बच्चा जन्माउँछु भनेर कोही परामर्श लिन आउनुभएको त्यस्तो केही छ हजुरलाई हेक्का म्याम?
हजुर, अब होइन हाम्रोमा लाइक इन मेरो एउटा एक्सपिरियन्स भनेको चाहिँ मान्छेले कुरा बुझायो भने चाहिँ होइन, त्यो के हो प्रक्रिया त्यो राम्ररी एक्सप्लेन गर्यो र उहाँहरूले बुझ्नुभयो भने चाहिँ नगर्ने भनेर चाहिँ युजली हुँदैन।
हजुर। हजुर।
उनीहरू यो कुरालाई लिएर खुसी नै हुन्छन्। मेबी एउटा कस्टको चाहिँ इस्यु होला होइन, कि अब कसको सबैको फाइनेन्सियली सबैले सक्छ जस्तो लाग्दैन होला, तर अदरवाइज होइन यो एक्ज्याक्टली के हो यो बुझ्नुभयो भने कतिजनाले इन्ट्रेस्ट देखाउनुहुन्छ।
हजुर।
अनि अहिले चाहिँ अब हाम्रो फेसबुक युट्युब भिडियोजहरूले गर्दाखेरि पनि जानकारी बढाएको छ। अनि कतिजना पेसेन्टहरू चाहिँ अब गर्छु नै, मैले बल्ल बुझेँ यो के रहेछ भनेर अनि गर्नु पनि आउनुहुन्छ। त्यो एक्सेप्टेन्स लेभल चाहिँ नेपालीहरूमा चाहिँ अलिकति मैले भेटाएको बाहिरतिरको पनि पेसेन्टहरू हेर्छु, ट्रेनिङ पनि मेरो आफ्नो पनि इन्डियामा भएको थियो।
हजुर।
तर एउटा राम्रो कुरा चाहिँ के छ नेपालको बारेमा अलिकति ओपन माइन्डेडनेस चाहिँ छ कि यहाँको पपुलेसनमा चाहिँ।
हजुर, अब हामीले आइभीएफकै कुरा गरिरहँदा म्याम आफै वात्सल्य अस्पतालमा आइभीएफ एक्सपर्टका रूपमा कार्यरत हुनुहुन्छ। क्लाइन्टको गोपनीयताबारे कस्तो व्यवस्था छ त त्यस ठाउँमा चाहिँ म्याम?
यो आइभीएफको बारेमा मात्रै होइन, यो जुनसुकै मेडिकल ट्रिटमेन्टको कुरा हो। हामीले क्लायन्टको बारेमा चाहिँ अरू क्लायन्टहरूसँग कुरा गर्न मिल्दैन, पेसेन्ट पार्टी बाहेक अरूसँग पेसेन्टको ट्रिटमेन्टको कुरा गर्न मिल्दैन।
हजुर
पेसेन्ट पार्टी भनेको हस्बेन्ड र वाइफ, हस्बेन्ड र वाइफको सँग चाहिँ मात्रै उहाँहरूको ट्रिटमेन्टको कुरा हुन्छ, अरूसँग हुँदैन। अरूसँग हामी केही रिभिल गर्दैन। इभन त फोटोहरू पनि केही राखिन्छ भने चाहिँ सोधेर नै राखिन्छ। सो त्यो कुनै कुनै कपलहरूलाई त केही प्रब्लम हुँदैन, अब बच्चाको फोटोहरू सेयर गर्दाखेरि खुसी हुन्छन् भने चाहिँ, तर अब कुनै कुनै कपलहरूलाई चाहिँ मन हुँदैन। सो त्यो चाहिँ सबै कपलहरूको आफ्नो डिसिजनमा चाहिँ भर पर्छ। अब एउटा हस्बेन्डलाई नभनिकन वाइफको अनुसारले ट्रिटमेन्ट गर्न चाहिँ मिल्दैन, अथवा वाइफलाई नभनिकन हस्बेन्डको इच्छा अनुसारले ट्रिटमेन्ट गर्न मिल्दैन।
हजुर
जे डिसिजन हुन्छ कपल हस्बेन्ड र वाइफको हुन्छ, तर त्यो बाहेक चाहिँ अरू कोही इन्भल्भ पनि हुँदैन अनि कसैले केही थाहा पनि हुँदैन।
हजुर, अन्त्यमा यो प्रविधिबाट सन्तान जन्माउन चाहने र मितिनीसँग मनका कुरा सुनेर बस्नुभएका श्रोताहरूलाई थप सल्लाह सुझाव के दिन चाहनुहुन्छ म्याम?
इन्फर्टिलिटी ट्रिटमेन्ट होइन अथवा यो निसन्तानता भनेको चाहिँ एकदम अब नेपालको कन्टेक्समा चाहिँ यो एउटा साइकोलोजिकल लेभलमा पनि ठुलो प्रब्लम भएर आउँछ कि अब यसमा चाहिँ मेन्टल स्ट्रेस चाहिँ कपाललाई धेरै हुन्छ। अब फिमेललाई त भइहाल्यो, फिमेलहरू त अब आउने क्लिनिकमा रुने, लाइक अब हाम्रो हस्बेन्डले अर्को बिहा गर्न आँट्नु भएको छ, अथवा इभन हस्बेन्डहरू किनभने सबैजना चाहिँ त्यस्तो अरूले बिहा गर्छु भनेर बसिराख्नु भएको हुँदैन।
हजुर
सो इभन हस्बेन्डहरूलाई पनि एकदम धेरै मेन्टल स्ट्रेस हुन्छ र बाहिरको मान्छेहरूले चाहिँ नेपालको कन्टेक्समा चाहिँ अलिक नबुझ्ने रहेछ। अब 2-3 वर्ष भइसक्यो बिहा भएको, तपाईँको बच्चा भएको छैन भनेर यस्तो पिन्च गर्ने हर्ट गर्ने कुराहरू चाहिँ गरि नै रहेको हुन्छन्।
हजुर
मैले हाम्रो सुनिरहेको भ्युवर्सहरूलाई चाहिँ भन्न खोजेको चाहिँ तपाईँहरूलाई चाहिँ इनकेस इन्फर्टिलिटीको प्रब्लम छ र अब मेन्टल स्ट्रेसहरू भइरहेछ, एकदम साइकोलोजिकली तपाईँहरूलाई गाह्रो भइरहेछ भने चाहिँ यो इन्फर्टिलिटी ट्रिटमेन्टको एउटा पार्ट चाहिँ आफ्नो मेन्टल हेल्थ सुधार्ने पनि हो।
हजुर
सो if necessary लाग्छ भने चाहिँ काउन्सिलिङमा जाने अथवा अब साइकोलोजिस्टहरूलाई पनि भेट्ने, कपल्स काउन्सिलिङ गराए पनि हुन्छ।
हजुर
अथवा फर्टिलिटी क्लिनिक आउँदाखेरि पनि जुन मेन्टल स्ट्रेस भइरहेको छ त्यसको बारेमा चाहिँ कुरा गर्दा चाहिँ राम्रो हुन्छ। किनभने अब यो फर्टिलिटी ट्रिटमेन्ट पनि अब एकैचोटिमा सक्सेस हुन्छ भन्ने छैन। कुनै कुनै कपाललाई चाहिँ एकैचोटिमा पनि हुन्छ, कुनै कुनै कपाललाई चाहिँ अलिकति टाइम लाग्न सक्छ।
हजुर
ट्राई गर्ने मान्छेले नै हो सक्सेस पाउने, तर अब त्यो ट्राई गर्ने प्रक्रियामा यो साइड बाई एकदम धेरै फ्रस्ट्रेसन चाहिँ हुनसक्छ। सो यो सबै कुराहरू चाहिँ अब त्यसको बारेमा चाहिँ कुरा गर्नु पर्यो। त्यसको बारेमा चाहिँ सकेसम्म आफ्नो मेन्टल हेल्थलाई चाहिँ कसरी राम्रो बनाउने त्यतातिर पनि ध्यान दिनु पर्यो। इनकेस तपाईँहरूले कसैलाई चिन्नुहुन्छ जसलाई चाहिँ अब अहिले बच्चा भइसकेको छैन भने चाहिँ त्यस्तो कपालहरूलाई चाहिँ धेरै प्रेसराइज गर्नु हुँदैन। त्यस्तो कपालहरूलाई चाहिँ अलिकति सेन्सिटिभ भएर चाहिँ कपालहरूसँग चाहिँ कुरा गर्नु पर्यो। सबै आफ्नै इच्छाले मात्रै बच्चा नपाउने चाहिँ हुँदैन।
हजुर। हस् म्याम, यहाँको अमूल्य समयको लागि धन्यवाद। अहिले छुट्टिन्छौँ म्याम।
हुन्छ, ओके, thank you.
हुन्छ। उहाँ हुनुहुन्थ्यो आइभीएफ एक्सपर्ट डाक्टर स्वाती कुमारी पाण्डे। उहाँसँगको कुराकानी सुनिसक्नु भएपछि तपाईँहरूले आइभीएफ बारेमा केही जानकारी अवश्य पाउनुभयो होला। यहाँहरू पनि यस समुदाय र मितिनी नेपालको गतिविधिबारे थप जानकारी लिन चाहनुहुन्छ भने मितिनी नेपालको अफिसियल फेसबुक पेज भिजिट गर्न सक्नुहुन्छ अथवा हाम्रो मितिनी नेपालको वेबसाइटबाट पनि यहाँहरूले धेरै जानकारी पाउन सक्नुहुन्छ। तपाई आफै वा यहाँहरू बस्ने वरिपरि यस्ता समुदायका कोही हुनुहुन्छ र उचित परामर्शको खोजीमा हुनुहुन्छ भने मितिनी नेपालको हटलाइन नम्बरमा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 01 44 33 118। यो नम्बरमा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म सोमबारदेखि शुक्रबारसम्म यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। आजको कार्यक्रम कस्तो लाग्यो?
यहाँहरूको कुनै सल्लाह, सुझाव वा कुनै प्रतिक्रिया भए हामीलाई इमेल मेसेन्जरमा सिधा लेखी पठाउन सक्नुहुन्छ। यसका साथै मितिनी नेपालको युट्युबमा हेरेर त्यसको कमेन्ट बक्समा पनि कमेन्टका रूपमा आफ्ना प्रतिक्रिया वा सुझाव दिन सक्नुहुन्छ। हस्त फेरि 15 दिनपछि मितिनीसँग मनका कुराको अर्को श्रृङ्खलामा भेटौँला। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनका सहयोगी सम्पूर्ण साथीहरूसहित प्राविधिक साथी जनक र म प्रवीणा आजलाई बिदा चाहन्छौ। नमस्कार।
ए सानी, कता जान लाइहोस्?
हजुर, कहाँ जानु नि, सावित्रीकोमा जान लागेको नि।
के रे, तँलाई जति भने पनि लागेन होइन? गाउँभरि सावित्रीका 12-27 कुरा सुनि छैनस् र के भनेर मुन्टिनु पर्या हो तँलाई?
ह्या, यो मम्मी पनि नयाँ प्यान्ट किनेकी छे रे, त्यही भएर हेर्न बोलाकी नि।
स्वास्नी मान्छे भएर स्वास्नी मान्छेसँग बिहे गर्छु भन्छ रे, सारी चोलो पनि फाली, इज्जत र जात पनि फाली, तँलाई पनि उस्तै बनाउन लागि होइन? हो भने गए हुन्छ, तेरो मुख पनि देखाउन नआइज घरमा।
ती सावित्री समलिङ्गी महिला हो। हेर, बिहे उसको निजी कुरा हो। उसलाई प्रकृतिले जस्तो बनायो त्यसरी नै बाँचेकी छे। तिमी सानीलाई चाहिँ किन गाली गर्छौ? हँ,
सानीलाई पनि त्यस्तै बनाइ भने जिम्मा तपाईँ लिनुहुन्छ र?
मैले त जिम्मा लिइसकेँ। हाम्री सानीलाई प्रकृतिले समलिङ्गी बनायो, सावित्रीले होइन। अब सानीको मन जसरी खुसी हुन्छ हामीले त्यसरी नै स्वीकार्नुपर्छ। र अर्को कुरा, समलैङ्गिकता वा यौनिक अल्पसंख्यक हुनु प्राकृतिक कुरा हो। यसमा इज्जत जाने र आउने हुँदैन, बुझ्यौ होइन?
सन् 1990मै विश्व स्वास्थ्य संगठन WHOले समलैङ्गिकता रोग नभएको स्पष्ट पारेको छ। यो फरक प्राकृतिक अवस्था हो। यसैले सम्मानपूर्वक सबैले यो समाजमा बाँच्ने वातावरण सृजना गरौँ। सचेतनाका लागि मितिनी नेपालको सन्देश। सन्देश।